आईजीपी कार्कीमाथि फेरि खनिए खगेन्द्र, लेखा समितिमा लगाए देउसी–भैलीको नारा।
भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, अब यता भन।
टेरेनन् रविको निर्देशन, प्रहरी हेडक्वार्टर बिचौलियाले कब्जा गरेको आरोप, घेराबन्दी गर्नेलाई दिए ओपन च्यालेन्ज। रासोपा सांसद खगेन्द्र सुनार र नेपाल प्रहरीका आईजीपी दानबहादुर कार्कीबीचको जुहारी डेन्जर जोनमा प्रवेश गरेको छ। घटना मत्थर भएको अड्कलका बीच बिहिबार पुनः खगेन्द्रले शब्दको वार गरेपछि विषय बल्झिएको हो।
हुर्मत लिने, धम्काउने, घेराबन्दी गर्ने काम त्यो मान्य छैन। बोल्दै गरेको वक्ता पनि त्यही निर्वाचित सांसद हो जो जनताबाट अनुमोदित भएर आएको मान्छे हो।
सार्वजनिक लेखा समितिको साउन 27 गतेको बैठकमा आईजीपी विरुद्ध विस्फोट भएका सुनारले आफ्नो बोलीलाई निरन्तरता दिँदै सोही शैली दोहोऱ्याएपछि टसल वारपारमा पुगेको हो। यद्यपि आफ्ना सांसदहरूको आचरण शैलीका विषयमा सार्वजनिक प्रश्न उठेपछि राजसभा सभापति रवि लामिछानेले बुधबार बैठक राखेर संयमित र मर्यादित हुन निर्देशन दिएका थिए। तर सभापतिले दिएको निर्देशन 24 घण्टा बित्न नपाउँदै खगेन्द्रले आफ्नो खरो रूप देखाएका छन्।
संसदमा हामी जसरी प्रस्तुत भइरहेका छौँ, त्यो संसदमा प्रस्तुत हुने विषय, त्यहाँको प्रस्तुति, त्यस अर्थमा चाहिँ संसदमा मर्यादित ढङ्गले प्रस्तुत हुने, संसदको मर्यादा कायम गर्ने जिम्मेवारी पनि हाम्रो रहन्छ।
आईजीपीलाई काखी च्यापेर आफूमाथि आलोचना बढेको भन्दै सांसद सुनारले समितिका अन्य सदस्यहरूमाथि देउसी–भैलीको शैलीमा नारा लगाउँदै छेडखानी समेत गरेका छन्।
भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, अब यता भन। भैलीको शैलीमा प्रश्न हुँदैन। प्रश्न निर्मम हुन्छ, गम्भीर हुन्छ, गहिरो हुन्छ, तलैबाट हुन्छ।
सांसद सुनारले प्रहरीको स्रोत साधन खरिद प्रकरणमा बिचौलियाहरूले प्रहरी हेडक्वार्टरमै कब्जा गरेको आरोप समेत लगाएका छन्। 15 दिनभित्र गत फागुनको चुनावका बेला निर्वाचन प्रहरीका पोसाक र खाद्य सामान खरिदमा भएको भनिएको अनियमितताको विवरण पेश गर्न समितिले दिएको निर्देशनबारे प्रश्न गर्दै उनले यो बीचमा फेरि करोडौंको टेन्डर आह्वान गरिएको भन्दै आक्रोश व्यक्त गरे। आईजीपी कार्कीमाथि इङ्गित गर्दै सुनारले सार्वभौम संसदीय समितिमा आएर टोपी भुइँमा राख्दै जुवारी खेल्न र सरकारको मानमर्दन गर्न नपाइने चेतावनी पनि दिएका छन्।
हामीले 15 दिनभित्रमा त्यो प्रहरीको स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौँ, त्यो आएको आएन। फेरि यही बिचमा प्रहरीले करोडौँको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। तर एउटा सार्वभौम एउटा चाहिँ समितिमा आएर टोपी भुइँमा राखेर जुवारी खेल्न पाइँदैन, सरकारको मानमर्दन गर्न पाइँदैन। धन्यवाद।
अघिल्लो बैठकमा प्रहरी अधिकारीहरूसँगको सवाल जवाब र उनको शैलीलाई लिएर निकै आलोचना भएको थियो। यहाँसम्म कि सभामुख डिपी अर्यालले समेत चासो लिँदै लेखा समितिका सभापति र सचिव तथा प्रहरी महानिरीक्षकसँग समेत छलफल गरेका थिए। तर सांसद सुनार भने आफ्ना प्रश्नहरूमा अडिग देखिएका छन्। उनले आफ्नो अभिव्यक्तिले मानमर्दन भएको भए अदालत गएर मुद्दा हाल्न चुनौती दिँदै कटघरामा उभिएर जवाफ दिन आफू तयार रहेको दावी समेत गरे।
अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कटघरामा उभिएर जवाफ दिनलाई म तयार छु।
त्यति मात्र होइन, बैठकमा आफू बोल्दा अन्य सांसदहरूले घेरा हाल्ने काम गरेको भन्दै खगेन्द्र झनै आक्रोशित देखिन्थे। नियम र नियमावली विपरीत भएर सभापतिले रुलिङ गर्नुपर्ने वा नियमावली देखाएर आपत्ति जनाउनु पर्ने, तर घेराबन्दी गरेर प्रश्न दबाउन नपाइने उनको भनाइ छ। आफ्ना प्रश्न र सोध्ने शैली अस्वाभाविक र अमर्यादित लागेको भए आफूले आजैका मितिबाट घर पठाइदिए हुन्छ भन्दै दैलेख जाने नाइट बस चढेर तुरन्तै फर्किन तयार रहेको उनको तर्क छ।
प्रश्नकर्ता वक्ता अस्वाभाविक अमर्यादित लाग्यो भने समितिको सभापतिले आजैको मितिबाट घर पठाइदिनु होला, म दैलेखको नाइट बस चढ्न तयार छु, तर यो ठाउँमा बस्ने बेलासम्म प्रश्न निर्मम हुन्छ, त्यो गहिरो हुन्छ।
सार्वजनिक लेखा समितिमा आईजीपी दानबहादुर कार्की र सांसद खगेन्द्र सुनारबीच देखिएको घमासनले प्रहरीका स्रोत साधन खरिदमा अनियमितता भएको विषयलाई थप पेचिलो बनाएको छ। सुनार र कार्की बीचको विवाद साम्य हुनुको साटो झन दन्किँदै गएको देखिन्छ। एकातिर राष्ट्रको सुरक्षा र जनधनको रक्षामा दिनरात खटिने नेपाल प्रहरीको मनोबल र संस्थागत मर्यादा जोगाउनु उत्तिकै आवश्यक छ। अर्कातिर गत चुनावका बेला निर्वाचन प्रहरीका पोसाक तथा खाद्य सामान खरिद गर्दा करोडौंको अनियमितता भएको भन्दै खगेन्द्रले उठाएको विषयलाई नजरअन्दाज गर्न सकिँदैन। यद्यपि उनको प्रस्तुत हुने शैली र मर्यादाबारे भने प्रश्न उठाउन सकिन्छ।